हरेक किसिमका खेलाडीहरू, धेरै किसिमका खेलहरू खेल्ने व्यक्तिहरूको रोजाइको एउटा स्प्रे जो पेन रिलिफमा प्रयोग गरिन्छ, मुभ स्प्रे, जो नेपालमा एकदम धेरै बिक्छ र इन्डियामा पनि एकदम धेरै बिक्छ। यही मुभ स्प्रे कसरी लाउने र मुभ स्प्रे लाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् सम्बन्धी भिडियो आज मैले ल्याएँ। यही मुभ स्प्रे युज गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के छ र के के कुरामा ध्यान दियो भने हामीले यो मुभ स्प्रेलाई प्रोपर युज गरेको हुनसक्छ र कस्तो अवस्थामा लाउने, कस्तो अवस्थामा नलाउने भन्ने विषयमा पनि आज छलफल गर्छु। मि सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा यही औषधि दिने कार्यमा कार्यरत छु र म 20औं वर्षदेखि यही फिल्डमा कार्यरत छु। र यो मुभ स्प्रे हाम्रा मेडिकलहरूबाट मुभ स्प्रे म्याक्सिमम बिक्नुहुन्छ। कहीँ ट्रेकिङ जानु पर्यो, कहीँ गेमहरू खेल्नु पर्यो, होइन, ठुलो अब भनौँ न लामो समयसम्म हिँड्ने कुराहरू भयो, साइक्लिङ भयो, हरेक गेमहरू बास्केटबल, क्रिकेट बल सबै ठाउँमा चाहिँ खेलाडीहरूको एक नम्बरको रोजाइ भनेको मुभ हुन्छ। त्यस्तै गरी अब भनौँ न इन्डोर आउटडोर हरेक किसिमका गेमहरूमा अथवा अब विभिन्न खालका दुखाइहरू भयो, हजुरको घुँडाहरू दुख्यो, हजुरको कुर्कुच्चाहरू दुख्यो, ढाडहरू दुख्यो अथवा मांसपेशी कहीँ कतै दुख्यो भने मुभ स्प्रे ल्याएर छिटौँ न त, एकदम छिटो काम गर्छ, मुभ स्प्रे राम्रो छ भनेर यो हजुरहरूले प्रयोग गरेको धेरै हुनुहुन्छ। तर पनि केही सावधानीहरू मुभ स्प्रे युज गर्दाखेरि गर्नुपर्ने हुन्छ। मुभ स्प्रे एउटा आयुर्वेदिक एउटा स्प्रे रहेको छ जो आयुर्वेदिक तत्त्वहरू मिलेर बनेको हुन्छ। यसभित्र विभिन्न खालका इन्ग्रिडियन्टहरू रहेको हुन्छ, जस्तो विन्टर ओइल रहेको हुन्छ, मिन्ट एक्सट्र्याक्ट रहेको हुन्छ, युकलिप्टस ओइल रहेको हुन्छ, टार्पेन्टिन ओइल रहेको हुन्छ, सिनामन ओइल रहेको हुन्छ। यस्ता जुन तेलहरू छ यी तेलहरूको मद्दतबाट स्प्रे बनाइएको हुन्छ। मुभ स्प्रे नर्मल्ली आयुर्वेदमा आइरहेको हुन्छ। यी सबै कुराहरू के हुन् भन्दाखेरि यी चिजहरू हजुरहरूले युज गर्नुभयो भने, लगाउनु भयो भने त्यहाँ सम्बन्धित ठाउँमा दुखाइ कम गर्न, त्यो सम्बन्धित ठाउँमा चाहिँ जुन पोलेको छ होइन, सुन्निएको छ, ती सुजनहरू कम गर्नको लागि, जलनहरू कम गर्नको लागि र हजुरहरूलाई रिल्याक्स गराउनको लागि, आनन्दित गराउनको लागि यो प्रयोग गरिन्छ। तर अब हजुरहरूले जहाँ जस्तो भए पनि मुभ स्प्रेहरू युज गर्नुहुन्छ। फर इक्जाम्पल, यदि हजुर फुटबल खेल्दै हुनुहुन्छ र जोडले लडेर हजुरको चाहिँ ल्यासरेसन भयो, त्यहाँ काटेको घाउ पनि भयो र अब दुखाइ पनि छ भने त्यस्तो काटेको घाउ प्लस दुखाइमा पनि हजुरहरूले मुभहरू छिर्दिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओपन घाउहरूमा मुभ छिर्दाखेरि कहिलेकाहीँ अरू बढी पोल्ने र अरू बढी अप्ठ्यारापनहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि यदि अब हजुरहरूको ल्यासरेसन अथवा काटेको ठाउँ छैन र चोटपटक मात्र लागेको छ, सुन्निएको छ, हल्का फुल्का निलो पनि भएको छ, यस्ता एरियाहरूमा चाहिँ हामीले यो मुभ स्प्रे छिट्न सक्छौँ होइन। र अब यसरी मुभहरू छिट्दै गर्दाखेरि अब कहिलेकाहीँ ठुलै एकदम ठुलो फुल्लिएर आयो र त्यो भागमा एकदम निलो भयो भने कहिलेकाहीँ फ्र्याक्चर हुनसक्छ। त्यो फ्र्याक्चर भएको ठाउँमा मुभ स्प्रे लगाउँदा पनि कतिपय अब व्यक्तित्वहरूले के गर्नुहुन्छ भन्दा मुभ स्प्रे पनि लगाउने, त्यसपछि चाहिँ त्यसलाई दल्ने पनि। मुभ स्प्रे अलिकति टाढाबाट 5-6 इन्चको दायराबाट हजुरहरूले स्प्रे गर्नु पर्यो। स्प्रे गरिसकेपछि हजुरहरूले मिच्नु चाहिँ भएन है, ओपन घाउमा लाउनु भएन। स्प्रे गरेपछि त्यो स्प्रेको अर्थ के त नि, त्यो त अब त्यहाँ भनौँ न त्यही किसिमले बनाएको छ, हजुरले स्प्रे छस्स पारेपछि भयो, मिचिरहन जरुरी छैन। र अर्को चाहिँ अब हुन्छ भने हजुरको चाहिँ जुन गुप्ताङ्गहरू छ, आँखा नाक मुखतिर हजुरहरूले पार्नु भएन। र यसो हेर्दाखेरि हजुरहरूलाई फ्र्याक्चर जस्तो छ, अलि एकदम ठोकिने बित्तिकै एकदम ठुलो फुल्लिएर आयो, त्यो निलो भयो होइन, उहाँलाई टेक्नहरू गाह्रो भइरहेको छ। एउटा फ्र्याक्चरको कुरामा के हुन्छ भन्दाखेरि कतिपय बिरामीहरू हाम्रो मेडिकलहरूमा पनि आउनुहुन्छ फ्र्याक्चर भएर, तर हात चलेछ कहाँ यो एक्सरे गर्नुपर्छ, हजुरहरूको फ्र्याक्चर भएको नि हुनसक्छ भनेर हामीले भन्यो भने कहाँ हात चलिरहेको छ, के को फ्र्याक्चर हुने हो र, फ्र्याक्चर भए त भाँचेको भए त यो चल्दै चल्थेन नि भन्नुहुन्छ। भाँचेकोमा पनि अब भनौँ न ठाउँ हेरेर चल्न सक्छ, कहिलेकाहीँ नचल्ने भन्ने होइन। धेरै ठाउँमा चाहिँ भाँचेको ठाउँमा पनि चलेको हुन्छ, चर्केको हुन्छ। भाँचेको हुनाले ठुनुकै भएको हो, अब तल खुट्टाको एरियाहरू हो, ठुनुकै भएको हो भने टेक्न गाह्रो हुने हो, नत्र अन्त हजुरहरूको चर्केको मात्रै, चर्केकोलाई नै हामीले फ्र्याक्चरै भनिन्छ नि त, चर्केको मात्रै छ होइन, अलग्गै भएको छैन, पार्ट अलग्गै भएको छैन, अब त्यहाँ लिगामेन्टहरूले अडाइरहेको छ, भनौँ न हड्डी राम्रैसँग जोडिनै रहेको छ, तर एक पार्टमा चाहिँ अलिकति चर्केको छ। त्यस्तो बेलामा चाहिँ हजुरहरूले अब लामो समयसम्म यही मुभहरू लगाएर मात्रै बस्नुहुन्न, हजुरहरू हस्पिटल गएर त्यसपछि हजुरहरूले एक्सरे गरेर अनि बल्ल त्यसको चाहिँ सही उपचार हुन्छ। र कहिलेकाहीँ अब जस्तो कि मैले भने बडी पेनहरू दुखाइ भइरहेको छ भने अब हजुरहरूलाई लामो समयदेखि दुखाइ भइरहेछ नि, मुभ स्प्रे मात्रै लगाएर बस्नु, त्यो दुखाइ किन भयो? त्यो दुखाइ युरिक एसिडले भयो कि कतै हजुरहरूलाई बाथ भयो कि सिआरपी लेभलहरू बढिरहेको छ कि होइन, अथवा अरू किसिमका समस्याहरू छ जस्तो क्याल्सियम भिटामिन डीहरूको कमी छ, पाताहरू छ, शरीरको पाताहरू झमझमायो, शरीरको अङ्गहरू झमझमायो, पोल्यो भनेर पनि स्प्रे छिट्नुहुन्छ। कतै हजुरहरूलाई भिटामिन B12 को कमी पो छ कि होइन, बाथमा पनि अब हजुरको एकदम गढेको बाथ छ कि बाथ रोग विशेषज्ञलाई भेट्नुपर्ने कन्डिसन छ कि हड्डी रोग विशेषज्ञलाई भेट्नुपर्ने कन्डिसन छ कि, यसरी चाहिँ जे भएको छ त्यसको चाहिँ उपचार गर्नु पर्यो। लामो समयसम्म हजुरहरूले मुभ स्प्रेलाई पनि युज गर्नु भएन। तर मुभ स्प्रे सर्टेन्टली हजुरहरू भनौँ न त्यस्तो चाहिँ एक्सिडेन्टली अब कहीँ झ्याप्प परिहाल्नु भयो र त्यो एकदमै दुखाइ कम र एकदमै हजुरलाई दुखाइ भएको छ, त्यसमा चाहिँ त्यति जोडले चाहिँ सुन्ने उरेको छैन, कटिङ छैन, घाउहरू भएको छैन भने मुभ स्प्रेलाई पनि हजुरहरूले चाहिँ तुरुन्तै युज गर्न सक्नुहुन्छ। एकदमै धेरै चलेको यो साधन रहेको छ मुभ स्प्रे हाम्रो मेडिकलहरूमा। इमर्जेन्सीमा युज गर्दाखेरि यसका चाहिँ के साइड इफेक्टहरू हुन सक्छन् भन्दा मैले भने अब यो अब भनौँ न आयुर्वेदिक मात्रै छ भने त त्यति धेरै ठुलो साइड इफेक्ट छैन, त्यही कुराको एलर्जी छ, अब त्यही जुन तत्त्वहरूको एलर्जी छ, जुन इन्ग्रिडियन्टले भनौँ तारपिन तेलको एलर्जी छ भने हजुरहरूलाई तारपिन ओइलको एलर्जी छ भने एलर्जी हुनसक्छ होइन, अथवा ती इन्ग्रिडियन्टहरू जसले गर्दाखेरि यो मुभ स्प्रे बनेको छ त्यसको एलर्जी छ भने हजुरहरूलाई एलर्जीहरू हुनसक्छ। ले यदि खाली पेटमै मुभ स्प्रेहरू लगाउनु भयो भने यो लोकल्ली लगाएको चिजले पनि ग्यास्ट्रिकहरू हुनसक्छ, वाकवाकी लाग्ने, अलिकति चक्कर लाए जस्तो हुने, पेट घोची जस्तो हुने, यस्ता खालका समस्याहरू मुभ स्प्रेको पनि साइड इफेक्ट रहेका छन्। र अब मुभ स्प्रे कतिचोटि दल्न सकिन्छ त नि भनेर हजुरहरूले सोद्धाखेरि मुभ स्प्रे अब दिनको दुईचोटि अरू मलमहरू लगाए जस्तै बिहान बेलुकी मात्रै पनि लगाउन सक्नुहुन्छ। अब इमर्जेन्सीको बेलामा कति स्प्रे हान्ने भनेर हजुरहरूले सोध्न सक्नुहुन्छ। यो स्प्रे चाहिँ 2 देखि 3 स्प्रे मात्रै हान्नुपर्छ है, धेरै 6-7 स्प्रे हान्ने होइन, 2-3 स्प्रे यसको लागि काफी छ। जहाँ दुखेको छ हजुरले त्यहाँ 2-3 स्प्रे मात्रै हाल्ने हुन्छ। र यसलाई चाहिँ अब कति समय भन्दाखेरि यो 4-5 दिनसम्म हजुरहरूले अब त्यस्तो एक्सिडेन्टली केही छैन, हजुरलाई केही ठुलो समस्या भएको छैन जस्तो लाग्यो भने 4-5 दिनसम्म चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले दुख्दा मात्रै मुभ स्प्रे युज गर्नुपर्ने हुन्छ। र मुभ स्प्रेकै भरमा चाहिँ हजुरको अब भनौँ न अरू इन्भेस्टिगेसनहरू गरेर बस्नु भएन। आज मैले यो मुभ स्प्रेको बारेमा सानो भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।